DDY daddy. Daddy भने के हो?
हेलो गाइज, के छ खबर? आज फेरि आइसकेको छु एकदमै धमाकेदार टिकटकको चर्तीकला लिएर। त भिडियोमा लास्टसम्म बनिराख्नु होला, एकदमै मजा आउनेवाला छ, किनकि हाम्रो टिकटकको कान्छीहरूलाई रोस्ट गर्नुको मजा नै बेग्लै छ। त आओ यार, ज्यादा बकचोदी नगरेर भिडियोमा सिधै अघि बढौँ।
अनि भन माया, भाले कराएपछि उठ्छौ कि आमाले कराएपछि उठ्छौ?
ल सुन माया, न त भाले कराएपछि उठ्छु न त आमाले कराएपछि, म त मात्र बाबु उठेपछि उठ्छु।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
हात चिलायो भने पैसा पाउँछ भन्छन्, खुट्टा चिलायो भने भ्रम हुन्छ भन्छन्। होइन, यो बिहा गर्न चाहिँ के चिलाउनु पर्ने रहेछ?
एउटै एन्सर, मुतुनु हो नि माया।
अच्छा।
ल मुजी के गर्या, आइज मेरो दबा भन्ने मान्छे कमै मिल्छ केटा हो, त्यसैले गइहाल्यो त, शुभ काममा ढिलाइ किन, फेरि कान्छीको मुड चेन्ज भइहाल्ला, फटाफट गइहाल्यो त।
चल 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 चल। गाड़ी स्टार्ट कर। हम फर्स्ट, हम फर्स्ट, हम फर्स्ट। गाड़ी चला, गाड़ी चला।
यतिकै जोबन जाने नै हो, दारू त खाने नै हो, बसेन माया किन हो किन, I love you भनेकै हो, अब कुरेर बस्दिन पार्वती छोडेर पारूलाई लाने नै हो, ए सरर घुम्न काठमाडौँ छाडेर सिन्धुली जाने नै हो।
वा मुजी, कट्टु देखाएर भाइरल भइरहेको छन् यार। अनि एउटा कुरा समझमा आएन मलाई, यो दिदीले पेन्ट तल लगाएको या कट्टु माथि? फटाफट कमेन्ट गर त केटा हो, सायद म तलको र माथिको म्याचिङ लगाउँछु भनेर सबैलाई देखाउन खोज्या होला।
साले जहिले बाटोमा हिँड्दाखेरि मात्र किन नचाहिने नचाहिने ठाउँमा चिलाउँछ?
यो टिकटकको कन्टेन्ट, योभन्दा राम्रो सोच्ने यिनीहरूको क्षमता नै छैन। साला टिकटकमा यसरी डुबेका छन् कि यिनीहरूलाई नुहाउने फुर्सद नै छैन, अनि ननुहाएपछि नचाहिने ठाउँमै त चिलाउने हो माया।
चाक होइन, सोच ठुलो भएको केटीहरू जाठा, भविष्य उज्यालो हुन्छ।
सन्देश त सही दिएको हो, तर केटाको जात भविष्य अन्धकारमै जाओस्, तर चाक चाहिँ ठुलै नै चाहिन्छ, तब त मजा आउँछ यार। सोचले के अन्डा पार्ने हो।
अनि जड्या त अर्काको पोइ पो, आफ्नो पोइले त ड्रिङ्क्स गर्सिन्छ। त्यस्तो महँगो हालेर खाएको रक्सीलाई पनि अनि त्यसपछि अनि जाँड भनिदिनु त, ड्रिङ्क्स भन्नु न, 500 भन्दा माथि परेको रक्सी।
मैले फर्स्ट टाइम कसैको मुखबाट ड्रिङ्क्स भनेको सुने। अब यसलाई नेपालीमा भन्दा ए केटा हो चल मुजी रक्सीहरू खान जाम भनौँ। यो के भइरहेको छ यार नेपालमा? चल माने दुइटैले सिन्दुर सँगै लगाइदियो ठिक छ, मङ्गलसूत्र नि सँगै लगाइदियो त्यो नि ठिक छ, अब के सुहागरात नि सँगै मनाउने हो दाजु?
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं जी।
ल गाइज, आजको लागि यति नै। भिडियो कस्तो लाग्यो तपाईँको प्रतिक्रिया राख्न नभुल्नुहोला। अगर कोही च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोस् यार। हामी फेरि मिल्नेछौँ मेरो नेक्स्ट भिडियोमा, तबसम्मको लागि ओके बाई।